यौना 8:32 मा यसरी लेखिएको छ, यदि तिमीले सत्य कुरा जान्यौ भने सत्यले तिमीलाई स्वतन्त्र बनाउँछ। If you know the truth, truth shall make you free. यीशु प्रभुले चेलाहरूलाई, मानिसहरूलाई यो कुरा त्यति बेला गर्नुभयो जब उहाँ संसारमा हुनुहुन्थ्यो। यदि तिमीले सत्य कुरालाई जान्यौ भने सत्य कुराले तिमीलाई स्वतन्त्र बनाउँछ। यो ठुलो स्टेटमेन्ट हो, प्रभु यीशु ख्रिस्टको एउटा सबैभन्दा ठुलो भनाइ हो। अब प्रश्न आउँछ, सत्य के हो है? संसारमा यति बेसी धर्महरू छ, यति बेसी दर्शनहरू छ, यति बेसी विचारधाराहरू छ, कति बेसी रीतिरिवाजहरू छ, यति बेसी मानिसहरूको सोच विचार, हुर्काई बढाई पढाई, भूगोलको स्थानहरू विभिन्न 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 संसारमा छुटिएको छ। मानिसहरूको संस्कृति संस्कार जातै पछि, धर्मै पछि, जगै पछि बेग्लिएको छ है। मानिसहरूले बेग्ला बेग्लै संस्कारहरू पाएका छन्, बेग्लै बेग्लै विचारधाराहरू अपनाएको छ र मानिसले जे बुझेको छ, जे पाएको छ, जे देखेको छ, जे पढेको छ, जे भोगेको छ, त्यसलाई नै सत्य भनेर त्यसलाई नै पक्रिरहेको छ। एउटा मान्छेको लागि सत्य एउटा कुरा हुनसक्छ, अर्को मान्छेको लागि सत्य अर्कै कुरा हुनसक्छ। अहिले सत्य यो संसारमा मान्छे, जाति, धर्म, विचारधारा, दर्शन अनुसारको सत्यता है बाँडिएको छ। के मानिसहरूले बुझेका, पाएका, भोगेका, पढेका, अनुभव गरेका कुराहरू सत्य हो? मेरो लागि बेग्लै सत्य, तपाईँको लागि बेग्लै सत्य, उसको लागि बेग्लै सत्य, अर्कोको लागि बेग्लै सत्य हुन सक्छ है। प्रभुले त भन्नुभयो, यदि तिमीले सत्य कुरा जान्यौ भने सत्य कुराले तिमीलाई स्वतन्त्र पार्छ। फेरि बन्धनको कुराहरू के हो त? सबैले सत्य पक्रेकै छु, यही हो सत्य, यही नै हो, मैले पाएको कुरा सत्य, मैले बुझेको कुरा सत्य, मेरो धर्म सत्य, मैले यो अनुभव गरेको कुरा सत्य, मैले विचार गरेको यो दर्शन सत्य, यो विचारधारा सत्य, सत्य त सबैले भन्दै हिँड्छ। अनि मान्छे सनातनदेखि सनातनसम्म सत्य खोजी नै रहेको छ है। अनि जब उसले केही कुराको अनुभव गर्छ त्यसलाई नै उसले सत्य भन्छ। के अब उसले पाएको कुरामा ऊ स्वतन्त्र छ? उसलाई त त्यस्तै लाग्छ, म स्वतन्त्र छु, मैले यो धर्मले, म यो दर्शनले, म यो विचारधाराले यो भनाइ ठिकै हो, यो लेखाइ ठिकै हो भनेर मान्छेले संसारमा आफ्नो आफ्नो सत्य बनाएर बसेको छ है। ताकि थुप्रै सत्य भए जस्तै उसले पनि मेरै सत्य हो भन्छ, उसले पनि मेरै सत्य हो भन्छ, उसले पनि मेरै सत्य हुन्छ। यीशु प्रभुले भन्नुभएको सत्य के हो? अनि त्यो सत्यता जाने पछाडि हामी कसरी स्वतन्त्र हुन्छौँ? यदि सत्यताको विषयमा बुझ्न हो भनेदेखि त यसले त हामीलाई अझै अन्यलमा ल्याउँछ, अझै कन्फ्युजन बनाउँछ। के हो ट्रुथ, सत्य के हो है? यो सत्य हो कि त्यो सत्य हो कि, यो राम्रो हो कि त्यो राम्रो हो कि, घाम सत्य हो कि जुन सत्य हो कि तारा सत्य हो कि यो संसार सत्य हो कि ब्रह्माण्ड सत्य हो कि है, धर्मगुरुहरू सत्य हो कि धर्म पुस्तकहरू सत्य हो कि है, शिक्षा सत्य हो कि भौतिकता सत्य हो कि दर्शन सत्य हो कि शून्यता सत्य हो? के सत्य हो? के सत्य हो? अब यस्तो बाँडिएको यो संसारमा, विभाजन भएको यो संसारमा आफूले आफूले पाएको कुरालाई, आफूले आफूले बुझेको कुरालाई नै सत्य भन्ने यो संसारमा, मेरो सत्य यो हो, तेरो सत्य त्यो हो भन्ने यो संसारमा प्रभुले भन्नुभएको सत्य चाहिँ के हो? यहाँ त कन्फ्युजन छ, यहाँ त अन्यलता छ, यहाँ त समस्या छ। र प्रभु यीशु ख्रीष्टले यसलाई, हामी इसाई भएको कारणले हामीलाई त थाहा छ, तर अन्य संसारका मानिसहरूलाई त थाहा छैन। प्रभु यीशु ख्रीष्टले भन्नुभएको, देखाउनु भएको, हुनुभएको सत्यता चाहिँ उहाँले सिम्प्लिफाई गरिदिनु भयो। त्यसलाई बुझ्न सजिलो, अपन्याउन सजिलो, पाउन सजिलो, ग्रहण गर्न सजिलो बनाइदिनु भयो। त्यसले गर्दा हामीलाई स्वतन्त्र हुनु पनि सजिलो गर्न भयो। यीशु प्रभुले भन्नुभयो, तिमीले सत्य कुरा जान्यौ भने सत्य कुराले तिमीलाई स्वतन्त्र पार्छ। सत्य कुरा के हो? मैले अघि तपाईँलाई प्रश्न गरेँ, What is truth? सत्य के हो? एउटा कुरा हामीले बुझ्नुपर्छ, यो संसारमा यति बेलासम्म मानिस आएको छ, मानिसको उन्नति, मानिसको प्रगति, मानिसको सभ्यता, मानिसको विकास चाहिँ प्रश्नबाट हुन्छ। प्रश्न छैन मानिसको उन्नति छैन, प्रश्न छैन मानिसको विकास छैन, प्रश्न छैन सिभिलाइज सोसाइटी नै हुँदैन, प्रश्न छैन सम्पन्नता पनि छैन। एउटा नानी स्कुलमा भर्ती हुन्छ अनि उसले है माध्यमिक, क्लास 12, ग्रेजुएसन पास गर्छ, उच्च शिक्षाभित्र ऊ पस्छ। ऊ चाहे उसले पिएचडी नै किन नगरोस्, डक्टरेट नै किन नहोस्, संसारको सबैभन्दा श्रेष्ठ शिक्षालाई नै उसले प्राप्त किन नगरोस्, हरेक शिक्षाको उत्तीर्णतामा उसलाई प्रश्न गरिन्छ। क्लास 1 को नानीहरूलाई प्रश्न गरेर नै उनीहरू 2मा पुग्छ, फेरि 2मा उनीहरूलाई प्रश्न गरिन्छ, उनीहरू 3मा पुग्छ, 3मा प्रश्न, फेरि 4मा, 8मा गरेको प्रश्नहरूले मात्र उनीहरू 9मा पुग्नु सक्छ। प्रश्न छैन भने उत्तर पाउन गाह्रो पर्छ। प्रश्न, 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 प्रश्न। हरेक शिक्षा, हरेक प्रगति, हरेक उन्नति प्रश्नले सुरु हुन्छ अनि प्रश्नले नै उसलाई उत्तीर्ण बनाउँछ। यदि तपाईँ र मैले प्रश्न गरेनौँ या तपाईँ र मलाई प्रश्न गरिएन भने हाम्रो गति, हाम्रो स्पिड, हाम्रो प्रगति नै रोकिन्छ। मैले भने प्रश्न गर्न आवश्यकता छ। पत्रसले येशूलाई प्रश्न नगरेको भए बाइबलका कुरा हामीले बुझ्नै थिएन। फिलिपले येशूलाई प्रश्न नगरेको भए बाइबल हामी अझै प्रश्न बुझ्ने नै थिएनौँ। अब्राहमले, मोसाले परमेश्वरमाथि प्रश्न नगरेको भएदेखि बाइबल आज तपाईँ र मैले जति बुझ्छौँ त्यति बुझ्ने नै थिएनौँ। प्रश्न हुनु आवश्यकता छ। प्रश्नले नै हामी अगाडि बढ्छौँ। यो प्रश्नको विषयमा भन्नु हो भने त लामो छ, मैले यति मात्र भने। अनि सत्य के हो भनेर पिलातुसले पनि यीशु ख्रीष्टलाई सोधेको छ। What is truth? प्रभु यीशु ख्रीष्टले सत्यताको कुरा गर्दाखेरि क्रुसमा जानुभन्दा अगाडि पिलातुसले यीशु प्रभुलाई प्रश्न गरेको छ। तर पिलातुसले त्यसको उत्तर दिनु सकेन, कारण पिलातुसले, ऊ एउटा शासक थियो, यीशु ख्रीष्टको जीवनी, यीशु ख्रीष्टको शिक्षा, यीशु ख्रीष्टले भन्नुभएको कुरा, यीशु ख्रीष्टले गर्नुभएको कुरा, आश्चर्यकर्म यीशुको, शिक्षा यीशुको, प्रेम, दया, करुणा यीशुको, है, उसलाई त्यसको डिटेल्समा ऊ गएको थिएन, तर उसले त सोध्यो, केही कुरा थाहा पायो र यीशु ख्रिस्टलाई म मार्दिनँ भनेर हात पनि धोयो, तिमीहरूले नै मार भन्यो है। यहाँ मैले भन्नु खोजेको कुरा, प्रश्न हुन आवश्यकता छ, सत्य के हो, सत्य के हो? अनि यीशु प्रभुले यसलाई सरल, सजिलो, अपनाउनु सक्ने, पछ्याउनु सक्ने बनाइदिनु भयो। यो सत्यताको कुरा यीशु प्रभुले नै भन्नुभयो। सत्य कुरा तिमीले जान्नुपर्छ अनि जान्ने बाटो प्रश्न उहाँले नै गर्नुभयो अनि उत्तर पनि उहाँले नै दिनुभयो। भन्नुको मतलब उहाँले उत्तर दिनुभयो, बाटो, सत्य, जीवन म नै हुँ, यूहन्ना 14:6। सत्यतालाई प्राप्त गर्नु हो भने एउटा बाटो लिनुपर्छ। थुप्रै बाटोमा हिँडेर सत्यतामा पुगिँदैन। Link road, side road, my way is a highway, मेरै हिँडेको बाटो चाहिँ है राजमार्ग हो भन्नु भएन। My way is a highway भन्नु हुँदैन है। यीशु प्रभुले एउटा बाटो देखाइदिनु भयो अनि त्यसलाई नै उहाँले सत्य भन्नुभयो। उहाँले भन्नुभयो बाटो म नै हुँ। अब सत्य त संसारमा विचार अनुसार, बुझाइ अनुसार, मान्छे अनुसार, धर्म अनुसार, दर्शन अनुसार, शिक्षा अनुसार, जियोग्राफी अनुसार, हिस्ट्री अनुसार, साइन्स अनुसार है, साइकोलोजी अनुसार, लजिक अनुसार, मनोविज्ञान अनुसार, एथिक्स अनुसार हैन, संसारमा त सत्य त टुक्रिएको छ, सत्य बाँडिएको छ अनि त्यसलाई नै सत्य भनेर मान्छेले लिएको छ, अपनाएको छ, पछ्याएको छ। तर यीशु प्रभुले भन्नुभयो बाटो म नै हुँ, सत्य म नै हुँ। सत्यताको दुईटा भाग हुन्छ। सत्यताको पहिलो भाग बाटो हो अनि सत्यताको पछिल्लो भाग जीवन हो। सत्य जीवन र बाटोको बीचमा हुन्छ। यीशु प्रभुले भन्नुभयो म बाटो हुँ, मैले देखाएको बाटोमा तिमीले हिँड्यौ भने तिमी सत्यतामा पुग्छौ। ट्रुथ त्यही हो। तिमी सिलगढी जान चाहन्छौ भने दार्जिलिङको बाटो लिएर हुँदैन, सिलगढीकै बाटोमा जानुपर्छ। अनि सिलगढी चाहिँ ट्रुथ हो, सिलगढी चाहिँ सत्य हो। तिमी सिलगढीमा जान चाहँदैछौ भने सिलगढी चाहिँ सत्य हो। अनि सिलगढीमा जे कुरा तिमीले गर्छौ, त्यहाँ तिमीले किन्छौ, त्यहाँ तिमी होटलमा गएर खान्छौ, या डक्टर तिमीले देखाउँछौ, या कुनै मान्छे तिमी भेट्छौ, त्यो चाहिँ जीवनको अंशहरू, जीवनको भागहरू, त्यो चाहिँ जीवन हो। भन्नु आत्मिकी क्षेत्रमा पनि त्यही नै कुरा हुन्छ। पहिला तिमीले सत्यताको लागि एउटा बाटो लिनुपर्छ। बाटो यीशु प्रभुले म नै हो भन्नुभयो। बाटो अरू कतै उहाँले देखाउनु भएन, कुनै धर्म, कुनै विचारधारा, कुनै दर्शन। र नै त यीशु प्रभुले भन्नुभयो फलो मी, मलाई पछ्याउ। मलाई पछ्याउ भनेको मेरो बाटो पछ्याउ भनेको नि त, होइन? त्यसले गर्दाखेरि यहाँ हामी के देख्छौँ भने सत्यतामा पुग्नुको लागि एउटा बाटोको आवश्यकता, अनि त्यो बाटो चाहिँ सही बाटोको आवश्यकता, अनि त्यही बाटोभित्र जाँदा चाहिँ सत्यतामा पुग्छ। अब ट्रुथ पायो तपाईँ र मैले सत्य पायो, फाइदा त हुनु पर्यो नि सत्यताको, होइन? सत्यता ए भनेर यो पो रहेछ भनेर त्यो छामेर त्यसलाई यसो त्यसलाई उचालेर त्यसलाई लु राख्नुहोस् है, मैले त यो देखेको थिइनँ, यो तपाईँ लु तपाईँको चिज रहेछ, तपाईँ राख्नुहोस् भनेको जस्तो त होइन। सत्य कुरालाई यदि प्राप्त गर्नु भने हामी प्रत्येकले प्राप्त गर्नु पर्यो, प्रत्येकले छुनु पर्यो, प्रत्येकले त्यसको नापतौल, वेट, हाइट, साइज, सेप त्यसको लिनु पर्यो, होइन? अनि त्यसले तपाईँ र मलाई केही सर्भ गर्नु पर्यो नि, केही दिनु सक्नु पर्यो नि। तपाईँले सत्यतामा पुग्नुको लागि यीशुलाई पछ्याउनु भयो, उहाँले भन्नुभयो बाटोमा हुँ, अनि यीशु प्रभुले तपाईँलाई सत्यता दिनुभयो। अब त्यो सत्यताले तपाईँ सत्यता देखाइदिनु भयो, अनि त्यो सत्यता तपाईँले प्राप्त गरेर मैले प्राप्त गरेपछि त्यो सत्यताले तपाईँ र मलाई केही त दिएको हुनुपर्छ, त्यसको फल त केही हुनुपर्छ, त्यो फुल्न पर्यो, त्यो फल्न पर्यो, त्यसको फाइदा तपाईँ र मैले प्राप्त गर्नु पर्यो। अनि यीशु प्रभुले भन्नुभयो म जीवन हुँ। गाईको गोठदेखि काठको क्रुससम्म यीशुले बोलेको, गरेको, उहाँको शिक्षा, करुणा, प्रेम है, उहाँको आश्चर्य कर्म, उहाँको नम्रता, उहाँको दीनता, उहाँको भलाइ, उहाँको शिक्षा, उहाँको सहायता, सबै कुरा जे जति तपाईँले यीशुलाई गाईको गोठदेखि काठको क्रुससम्म चिन्नुहुन्छ, बुझ्नुहुन्छ, पाउनुहुन्छ, हेर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ, त्यो बाटो अनि क्रुसको मृत्यु चाहिँ उहाँको सत्यता हो। किनभने त्यो मृत्यु उहाँ आफू र आफ्नो लागि मर्नु भएको होइन। त्यो मृत्यु मर्नलाई उहाँले महिमा छोड्नु पर्यो, आदर छोड्नु पर्यो, स्वर्गको स्रोत छोड्नु पर्यो, है स्वर्ग नै छोड्नु पर्यो, अनि पितादेखि पनि टाढो हुनु पर्यो, यो धरती तलमा उहाँ आउनु पर्यो। अनि क्रुसको मृत्यु र त्यसमा मागेको क्षमा, हे पिता यिनीहरूले के गर्दैछ यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस्, त्यो चाहिँ उहाँको सत्यताको निचोड हो। सत्यताभित्र क्षमा रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अनि उहाँको सत्यता चाहिँ हाम्रो पापको क्षमा, उहाँको पवित्र रगतको बहाइ रहेछ भन्ने कुरा हामीले चिन्यौँ। क्रुसको मृत्यु चाहिँ सत्यता हो, किनभने यो सत्यता चाहिँ हामी प्रत्येक पापीको लागि हो नि त। ख्रिस्टको बगेको प्रत्येक रगतको बुँदा मेरो लागि, तपाईँको लागि, ब्रह्माण्डको मानिसको लागि हो। यो कुनै एउटा जाति, कुनै एउटा धर्म, कुनै एउटा सोच, कुनै एउटा विचारको लागि होइन, तपाईँ मेरो सम्पूर्ण मानवता मानिस जातिको लागि हो। यसले पढेकोलाई फाइदा भयो, नपढेकोलाई फाइदा भयो, यो कुरा जानेकोलाई फाइदा भयो, नजानेकोलाई फाइदा भयो, होइन? यो कुराले धनीलाई फाइदा भयो, गरिबलाई फाइदा भयो। यसले त कुनै कुरालाई नै छुट्याएन, सबैलाई फाइदा भयो। यदि फाइदा लियौँ र यीशु ख्रिस्टको बाटोमा हिँड्यौँ भनेदेखि उहाँले एउटा बाटो हिँडाउनु भयो, गाईको गोठदेखि काठको क्रुससम्म, मत्ती, मर्कुस, लुका, यूहन्नामा हामी यो बाटो पाउँछौँ। क्रुसको मृत्यु उहाँको सत्यता है, उहाँ एउटा उद्देश्यको लागि आउनुभयो, एउटा पर्पोजको लागि आउनुभयो, अनि तपाईँलाई मलाई क्षमा दिन आउनुभयो। अनि तेस्रो दिनको मृत्युबाट बौरी उठाए चाहिँ उहाँको जीवन हो नि त। अब त्यो सत्यताले तपाईँलाई मलाई जीवन दियो। मैले भने सत्यताको अगाडि त्यसको बाटो हुन्छ, सत्यताको पछाडि सत्यताले दिने फल हुन्छ। सत्यताको अगाडि येशूले भन्नुभयो बाटो म नै हुँ, सत्यताको पछाडि पनि येशूले भन्नुभयो जीवन म नै हुँ, अनि येशू प्रभुले नै भन्नुभयो सत्य पनि म नै हुँ। सत्य विषय होइन, सत्य व्यक्ति हो। यदि सत्यलाई तपाईँले विषयमा अध्ययन गर्नुहुँदैछ, खोज्नुहुँदैछ भने सत्यताको विषय त थुप्रो हुन्छ, करोडौँ करोडौँ किताबहरूमा लेखिएको छ। त्यो विषय हो, त्यो सब्जेक्ट हो। ट्रुथ चाहिँ सब्जेक्ट होइन, ट्रुथ चाहिँ अब्जेक्ट हो, व्यक्ति हो, पर्सन हो। बाटो चाहिँ विषय होइन, बाटो व्यक्ति हो। अनि जीवन पनि विषय होइन, जीवन पनि व्यक्ति हो। विषयमा जीवन हुँदैन, जीवनमा विषय हुन सक्छ। त्यसले गर्दाखेरि यीशु प्रभु चाहिँ सत्य, बाटो, जीवन हुनुहुन्छ। र यदि तिमीले सत्य कुरा थाहा पायौ भने सत्य कुराले तिमीलाई स्वतन्त्र पार्छ भन्नु खोज्नु भएको कुरा चाहिँ के छ भनेदेखि चाहिँ मानिलिनुहोस्, यो बेथेल प्रार्थना झुन्डामा एउटा उदाहरण दिउँ। म हल्का फुल्का गिटार बजाउँछु, एक दुईवटा गीत गाउनलाई, भजन गाउनलाई, स्तुति प्रशंसा गाउनलाई। तर मैले भन्दा त शरण भाइ, हाम्रो बम्बईको शरण भाइले राम्रो बजाउँछ गिटार, विकास भाइले पनि गिटार राम्रै बजाउँछ। अनि मेरो हात मेरो गिटारमा लिमिटेड छ, सीमित छ, मेरो औँलाहरू सीमित छ। औँला त मेरो पाँचवटै हो, शरण भाइको औँला जति नै मेरोमा पनि त्यति नै छ, विकास भाइको औँला जति पनि मेरोमा त्यति नै छ। तर मैले बजाउने गिटारमा मैले समय, मेरो इन्ट्रेस्ट कम्ती दिएकोले गर्दा मेरो गिटारमा, जबकि मेरो गिटार राम्रो छ, राम्रो कम्पनीको गिटार छ, धेरै महँगो गिटार मैले किनेको छु, गिटार महँगो भएर या राम्रो भएर, साउन्ड राम्रो भएर भएन, मेरो औँलाहरूमा मैले बजाउने गिटारमा पुरा स्वतन्त्र छैन है। मेजर माइनर सार्प होइन, ABCDEFG, major minor sharp, बास त्यति मात्र आउँछ। त्यहाँको मलाई त्यहाँभन्दा बढ्ता आउँदैन। मैले कम्ती गिटारको विषयमा जानेकोले गर्दा मेरो हात, मेरो औँला यो गिटारमा स्वतन्त्र छैन, कम्ती स्वतन्त्र छ, धेरै बन्धनमा छ। तर मभन्दा बढ्ता जान्ने त शरण भाइ हो। कोही बेला गीतहरू सुन्छु है, भाइले बजाएको गीतहरू, जीवन सर हो, उहाँहरूले मेन्डोलिन गिटारहरू राम्रो बजाउनुहुन्छ। उहाँहरूको औँला उहाँहरूले बजाउने गिटारमा धेरै स्वतन्त्र छ, धेरै फ्री छ, किनभने उहाँहरूले यसलाई इन्ट्रेस्ट लिएर धेरै गिटारसँग बस्नुभएको छ, खेल उहाँहरूले बजाउनुहुन्छ। तर शरण भाइ, जीवन सरभन्दा, विकास भाइभन्दा अझै भयङ्कर बजाउने त हामी सबैलाई थाहा छ, अजय भाइ हो खरसाङको है। उसले गिटारमा औँला राखेपछि उसले सोचिरहनु पर्दैन, अब यो औँला कहाँ लानु, कसरी लानु, कति लानु, किन लानु, सोचिरहनु पर्दैन। फर र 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 स र र र र र र र आफै पुगिहाल्छ, आफै धुन निस्किन्छ, आफै के के निस्किन्छ निस्किन्छ, अनि हामी सबैलाई मक्खै पार्छ। अनि उसको औँला, अजय भाइको औँला, अजय भाइले बजाउने गिटारमा स्वतन्त्र छ, किनभने त्यो गिटारको सत्यता चाहिँ अजय भाइले बेसी थाहा पायो नि त, अनि उसको औँला स्वतन्त्र भयो गिटारमा। तर अजय भाइ मात्रै अन्तिम व्यक्ति गिटार बजाउने त होइन यो संसारमा। अजय भन्दा पनि अझै भयङ्कर बजाउने अर्को अजय होला, अर्को विकास होला, अर्को प्रकाश होला, अर्को गोपाल होला, अर्को मार्टिन होला, हेनरी होला, पिटर होला, जोन होला, के के होला होला होइन। अनि त्यो अजय भाइ भन्दा पनि बजाउने अर्को भए पनि ऊ पनि अन्तिम हुँदैन। यो संसारमा अन्तिम गिटार बजाउने कोही पनि छैन, किनभने एक हुन्छ, एक सय एक। हामीले नदेखेको होला, हामीले नसुनेको होला, हामीले नभेटेको होला, युट्युबतिर पनि नआएको पनि होला, इन्टरनेटतिर पनि छैन होला त्यस्तो मान्छे, उसलाई दिनु मन पर्दैन होला। जति उसले बाजा गिटारको ट्रुथलाई थाहा पायो त्यति नै उसको रिदम, बिटिङ, लिडिङ सबै के हुन्छ, स्वतन्त्र हुँदै जान्छ, स्वतन्त्र हुँदै जान्छ, स्वतन्त्र हुँदै जान्छ। बाजागाजामा त्यही हो, शिक्षामा पनि त्यही हो। जति पढ्दै गयो त्यो विषयमा त्यति ऊ त्यो ट्रुथ थाहा पाउँदै जान्छ, जति ट्रुथ थाहा पाउँदै जान्छ त्यति ऊ स्वतन्त्र हुँदै जान्छ। यो त सबै कुरामा एप्लिकेबल हुन्छ, खालि गिटारमा मात्र होइन, सबै बाजामा, सबै शिक्षामा, सबै पढाइमा, सबै बुझाइमा। अनि यही कुरा प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि म सत्य हुँ, मलाई तिमी जति बुझ्छौ, जति चिन्छौ, जति पाउँछौ, जति लिन्छौ, जति अपनाउँछौ, जति मलाई पछ्याउँछौ, जति ग्रहण गर्छौ, जति चिन्तन गर्छौ मेरो, जति मनन गर्छौ मेरो, जति आज्ञा पालन गर्छौ मेरो, जति सुन्छौ मलाई, जति मान्छौ मलाई, जति पाउँछौ मलाई, जति मसँगै हिँड्छौ, जति मलाई ग्रहण अपनाउँछौ, त्यति नै तिमी स्वतन्त्र, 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 स्वतन्त्र हुँदै जान्छौ। र मैले भने सत्यमा हामीले कन्फ्युजन हुँदैन। संसारमा त जसले जे बुझ्यो उसको लागि त्यही सत्य हुन्छ, तर हाम्रो लागि सत्यता येशू हो, जो आफै बाटो, जो आफै सत्य, जो आफै जीवन हुनुहुन्छ। प्रभुले यो वचनमा हामी सबैलाई धेरै आशिष दिउन्।